समितिमा भेट नहुने खण्ड चाहिँ के पर्यो, त्यो एउटा चाहिँ मेरो जिज्ञासा छ। धेरै महत्त्वपूर्ण कुरा राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूले राख्नु भएको छ। यद्यपि निर्णयको तहमा भन्नुभएको छैन, डिस्कसनको तहमा भन्नुभएको छ। हामीले भन्दै आएका कुरा हुन्। यो लाभान्वित लक्षित समूह लाभबाट पनि वञ्चित नहुने तर उमेर पनि हामीले बढाउँदै जाने भन्नुभएको छ, त्यो महत्त्वपूर्ण छ। तर हामीले औसत उमेरलाई बेस बनाएर यो सामाजिक सुरक्षालाई त्यसमा चाहिँ आधारित गराउनुपर्छ, लहरको विषय बनाउनुहुन्न। राष्ट्रिय आय र औसत उमेरलाई ध्यान दिइएन भने लहरमा सामाजिक सुरक्षा यो चाहिँ धान्न नसकिने हुन्छ। हामी कहाँ चाहिँ सामाजिक सुरक्षा भत्ता कसले कति बढाउने भन्ने होडबाजीका सस्ता राजनीति चल्ने गर्छन्, त्यो चाहिँ गर्न हुन्न। त्यसका निम्ति अब यो सुरु गरेको चिज हटाउने कुरा होइन, तर त्यसको एउटा आधार हुनुपर्छ। औसत उमेर चाहिँ अहिले जुन छ त्यसमा आधारित गरेर जानुपर्छ भन्ने कुरा ठिक छ। र दोहोरोपन हटाउनुपर्छ। योजना आयोगले नै अध्ययन गरेको छ। 84 थरी भत्ता सुविधा सामाजिक सुरक्षादेखि अनेक चाहिँ 84 87 थरी छन्। यो नेपाल जस्तो यो आन्तरिक र बाह्य ऋणमा आधारित अर्थव्यवस्था सञ्चालन गरेको मुलुकले यो 87 थरी भत्ता सुविधाको यो प्रबन्ध हटाउनुपर्छ र निड बेसिसमा जानुपर्छ। र तीन थरी सरकारले चाहिँ यो सुरक्षा सामाजिक सुरक्षाका भत्ताका वितरणहरूमा प्रतिस्पर्धा गर्न हुन्न। अहिलेको सबभन्दा समस्या के छ भने 2 रुपियाँ आम्दानी गर्नेतिर कसैको ध्यान छैन। सरकारहरू छन् माथि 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 हेर्ने, रिसोर्सका लागि सङ्घतिर हेर्ने, तर आम्दानी 2 रुपियाँ नगर्ने, वितरणका निम्ति चाहिँ होडबाजी गर्ने जुन परिपाटी छ यसलाई चाहिँ कडाइका साथ रोक्नुपर्छ, नत्र यी धान्न नसकिने सेतो हात्ती हुन्छन्। यो 753 पालिका, 7वटा प्रदेश सङ्घ गरेर यी चाहिँ धान्न नसकिने, जनताले पाल्न नसक्ने सेतो हात्ती बन्छन्। त्यसो भएर आम्दानी कम्तीमा आफ्नो सरकार रन गर्ने खालको चाहिँ आम्दानी उनीहरूले खोज्नुपर्छ। सरकारहरूले त ती आम्दानीका क्षेत्रहरू खोज्नु पर्यो नि त, आम्दानी बढाउने बाटोहरू खोज्नु पर्यो, तरक्की गर्नु पर्यो नि त, यो कुरामा ध्यान दिनुपर्छ। अब यो 87 थरी यो भत्ताहरूलाई यसरी धान्न सकिन्न, फेरि यसलाई डिस्टोर्सन गर्ने खतरा पनि हुन्छ। यो चाहिँ ज्येष्ठ नागरिक भत्ता नै धान्न सक्दैन भन्ने ढङ्गले मेरो कुरालाई डिस्टोर्सन नगरियोस्। म चाहिँ के भन्छु भने यो 87 थरी सामाजिक सुरक्षा सहितका भत्ताहरूको र तिनै तहका सरकारहरूको यो होडबाजीलाई कन्ट्रोल गर्नुपर्छ। अर्को चाहिँ निड बेसमा जानुपर्छ। न्यु रोडमा 10 तले घर भएको बुवालाई 90 वर्षको हुनुहुन्छ, उहाँलाई चाहिँ ज्येष्ठ नागरिक भत्ता किन चाहिन्छ? पुवरलाई दिनु पर्यो, पुवर लक्षित गर्नु पर्यो, निड बेसमा जानु पर्यो, आवश्यकता आधारित गराउनु पर्यो। यो सबैलाई एउटै खालको नहुनेलाई दिने हो, राज्यले कल्याण गर्ने, राज्यले हेर्ने, संरक्षण गर्ने, रिसोर्समा पहुँच नभएको, साधन स्रोत नभएको, आफ्नो त्यो हैसियत नभएकालाई हैसियत भएको बनाउने हो। अब सबैलाई एउटै, कर्णालीको 80 वर्षको नागरिक र न्यु रोडको 80 वर्षको नागरिकलाई समान दायित्व राज्यको हुन्छ। यो ढङ्गले चाहिँ सामाजिक सुरक्षा भत्तालाई त्यसरी यो निडी पिपुललाई निड बेसमा आधारित सामाजिक सुरक्षा भत्ताको यो कार्यान्वयन गर्नुपर्छ। अब यो सांसद विकास कोष भनेर एउटा बदनाम टर्मिनोलोजी नेपालको मिडियामा चाहिँ प्रचलित छ। म चाहिँ यसलाई खारेज गर्छु। कम्तीमा म निर्वाचित भएर आएपछि यो सांसद विकास कोष भन्ने छैन है प्रचलनमा। यो नभएको कुरा चाहिँ हामीलाई डाम्नका निम्ति किन प्रयोग गरिन्छ? मिडियाका साथीहरूलाई म यसमा अलि सचेत हुन पनि जानकारी गराउँछु। यो टर्मिनोलोजी प्रयोग नगर्नुहोस्। र सँगसँगै हामी चाहिँ निर्वाचित भएर आएका सांसदहरूले त्यहाँ उत्तरदायित्वका हिसाबले, त्यहाँको जिल्लाको विकासको प्राथमिकताका हिसाबले, फेरि यहाँ सांसदहरूको क्याटेगोरी यो चाहिँ डिभिजन गर्यो भन्ने पनि नहोस्, मैले त्यसो गर्न खोजेको होइन। सांसदहरूका चाहिँ छन्, तर कुरा के हो भने सांसदहरूले प्राथमिकरण नगर्ने हो भने कसले गर्ने हो त? बाटामा हिँडिरहेका मान्छेले गर्ने हो। जनताप्रति उत्तरदायित्व सबभन्दा बढी निर्वाचित भएर आएकैले उत्तरदायित्व वहन गर्नुपर्ने होला नि। त्यसो भएर एउटा सहरिया टपटुया वर्ग छ जसले सांसदहरूलाई बदनाम गर्ने गरी यो निर्वाचन विकासको के अरे सांसद विकास कोष भनिदिन्छ, त्यो होइन। योजनामा प्राथमिकता, योजनाको सिफारिस र आफ्नो निर्वाचन क्षेत्रको आवश्यकताको चाहिँ मा जोड गर्ने कुरा सांसदहरूको यो संवैधानिक कानुनी यो चाहिँ तोकिएको जिम्मेवारी नै हो। यो चिजमा ध्यान दिनु पर्यो। म योजना आयोगका उपाध्यक्षज्यूलाई बरु भन्छु, उहाँ आइसकेपछि एउटा महत्त्वपूर्ण परिवर्तन गर्नुभएको छ। यो पालिकाहरूलाई दिने अनुदान एउटा सजिलोमा वितरण हुन्थ्यो, 50-50% पहिला, सायद सम्पूरक अरू सहितको सम्पूरक विशेष दुइटैमा थियो। उहाँले चाहिँ त्यो पालिकाको विकासको स्थिति हेरेर कति प्रतिशत हो, 30देखि 70सम्मकोमा 80सम्ममा चाहिँ उहाँले नयाँ सुरुवात गर्नुभएको छ। यो सांसदहरूले सिफारिस गर्ने योजनाको प्राथमिकीकरणमा पनि त्यसमा एउटा अध्ययन गर्नुहोस्। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा र मुगुमा अथवा हुम्लामा वितरण गरिने योजनाको प्राथमिकीकरण एकै प्रकारको हुन्न, त्यसलाई चाहिँ फरक गर्नुपर्छ। र म त भन्छु जिल्ला बेसिसमा 77 जिल्लाको बेसिसमा चाहिँ तपाईँहरूले यो अध्ययन गर्नुपर्छ, जिल्लालाई आधारित गरेर जिल्लाभित्रका निर्वाचन क्षेत्रहरू त्यस आधारमा, जस्तो काठमाडौँमा 10वटा निर्वाचन क्षेत्रमा सांसद विकासका निम्ति प्राथमिकरणका योजना छुट्याउँदा कार्यान्वयन नै नभएका जिल्ला पनि क्षेत्र पनि छन्। एउटा ओडा चाहिँ एउटा प्रदेश छ, त्यही ओडामा 35 करोड 40 करोड महानगरपालिकाबाट गइराखेका हुन्छ, त्यहाँ थप चाहिँ सांसदले सिफारिस गरेका योजना चाहिन्छन् कि चाहिन्नन्, यो निड बेसमा त्यसलाई पनि हेर्नुपर्छ भनेर म त्यो अध्ययन गर्नका निम्ति अनुरोध गर्न चाहन्छु।
उत्पादनमा अथवा अर्थतन्त्रमा चाहिँ विकास गर्नको निम्ति के टेवा दिन सकिन्छ भन्ने कोणबाट पनि यहाँहरूका जो आवाजहरू आए, यसले चाहिँ बाहिर उठेका नेगेटिभ कुराहरूलाई पनि चिर्न सक्दछ र राज्यको अर्थतन्त्र विकासको निम्ति पनि एउटा टेवा पुर्याउँदछ भन्ने लाग्छ मलाई। यहाँहरूले अहिले जे कुरा राख्नुभयो, मलाई थोरै यो विषयमा लागेको कुरा के भन्दाखेरि राज्यले जति पनि योजना ल्याउँछन्, जस्तै निजीकरणलाई दिने, निजीकरणले अगाडि बढाउने, विभिन्न चाहिँ उद्योगहरू विभिन्न विषयहरूमा चाहिँ निजीकरणको प्राथमिकता रहने भन्ने कुरा जसरी राख्छ नि, त्यसरी तपाईँहरूले उठाएका विषयहरू, यो ट्याक्सको कुराहरू, राजस्वको कुराहरू अथवा तपाईँहरूलाई मार परेका विषयहरूको विषयमा राज्य त्यति बोल्दैन। मैले यो भन्न खोजेको कुरा कहाँनिर हो भने बाहिर जे कुरा चाहिँ पर्छ नि त त्यो कुरा सँगसँगै राज्यले कमान गर्ने, निजी क्षेत्रले सँगसँगै लिएर अगाडि बढ्ने भन्ने कुरा राख्नुपर्छ भन्ने हो कि मलाई लाग्ने कुरा है। यो कति सही सत्य हो होइन, राज्यको कमानमा निजी क्षेत्र सँगसँगै जानुपर्छ भन्ने कुरा नभएर राज्यको मलाई कस्तो लाग्छ त भन्दाखेरि यो चाहिँ निजी क्षेत्रलाई छोडिदिने होइन, निजी क्षेत्रले चाहिँ अब हेरौँ उसले गर्नुपर्छ भन्नेतिरबाट मात्रै जाँदाखेरि निजी क्षेत्रले एक्लै मात्रै त सबै कुरा त ह्यान्डल गर्न त सक्दैन, फेरि त्यो सक्ने विषय पनि होइन। त्यसले गर्दाखेरि यतातिर राज्यतिरबाट हामीले पनि, राज्य भने हामी पनि हो, फेरि अहिले सरकारको कुरा मात्रै भएन कि यताबाट पनि चाहिँ यो विषयलाई कसरी चाहिँ एउटा चाहिँ कम्पायर गरेर लग्न सकिन्छ अथवा समायोजन गरेर लैजान सकिन्छ भन्ने विषयमा एउटा बहस हाम्रो बिचमा चाहिँ यो प्रश्न उठेको छ भन्ने मलाई चाहिँ फिलिङ भएको छ। यो विषयमा यो अहिले जे कुराहरू आए एकदम राम्रो विषय छन्, यसलाई चाहिँ हामीले विविध ढङ्गले चाहिँ बहस छलफल गरेर अगाडि जान पर्ने हुन्छ, जान्छौँ। र यहाँहरूले दिएका सुझाव अहिले यहाँहरूबाट मात्रै सुन्यौँ, हामीले अलि राम्रो अध्ययन गरेर साँच्चीकै के केमा अलि बढी चाहिँ जोड दिएर जानुपर्छ भनेर मान्य सभापतिज्यू लगायत हाम्रो यो टिमले चाहिँ त्यसमा अलिकति परिश्रम गर्ने नै छ, म यो कुरा राख्न चाहन्छु। यसको सँगसँगै आज चाहिँ राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूले जे कुरा राख्नुभयो, यिनी विषयहरूमा साँच्चीकै अब केही अलिअलि नयाँ बन्छ कि भन्ने चाहिँ आशा पलाएको कुरा यो अस्ति नै पनि मैले भनेको थिएँ हैन। हामीले विगतदेखि हेर्दै आयौँ, बुझ्दै आयौँ, हामी सांसद हुँदा पनि हामी सांसद नहुँदा पनि सरकारले एउटा प्लान ल्याउँछ अथवा यो चाहिँ योजना आयोगले एउटा चाहिँ योजना पेश गर्छ, तर चाहिँ पछि कार्यान्वयनमा जाँदा कुनै त्यो कार्यान्वयन भएका छैनन्। यो कुरा हामी सबैलाई सायद स्मरण छ, त्यो कुरा हामी सबैलाई ज्ञान छ। त्यसले गर्दाखेरि अहिले जे विषयहरू आएका छन्, जसरी चाहिँ यहाँ कुरा राख्नुभएको छ, जस्तै नीतिगत रूपमा हामीले प्राथमिकता दिने कुरा कहाँ हो, के हो होइन, हामीले कसरी लाने भन्ने चार पाँचवटा कुरा अगाडि मान्यज्यूले जे राख्नुभयो, यो विषयमा टेकेर जाओस् भन्ने कुरामा हामी चाहिँ हाम्रो ठाउँबाट गर्ने नीतिगत निर्णय, यो समितिको अधिकारभित्र रहने र समितिले गर्ने निर्णयमा हामी अलि कडाइका साथ जान पर्छ भन्ने कुरा पनि म सभापतिज्यू समक्ष राख्न चाहन्छु। जस्तै अहिले चाहिँ यही सामाजिक सुरक्षाकै विषयहरू आए होइन, त्यसपछि गएर यो बजेट विनियोजनकै कुराहरू आए। अब अहिलेसम्म कस्तो देखिरहेछ त भन्दाखेरि अगाडि मान्यज्यूले पनि भन्नुभयो प्राथमिकताको आधार छुट्याइएको छैन। हामीले पोहोरसम्म सदनमा धेरैचोटि उठेका विषयहरू पनि अब शीर्ष नेताहरूको जिल्ला केन्द्रित भन्ने कुरा बार बार भन्ने खालको स्थिति बन्यो। अब अहिले हामीले त्यो हुन हुँदैन भनेर हाम्रो ठाउँबाट गर्नुपर्ने र हाम्रो भूमिका के र योजना आयोगको भूमिका के भन्ने कुरामा हामी सँगसँगै जान सक्छौँ सक्दैनौँ, यो हाम्रो चाहिँ एउटा चुनौतीको विषय पनि हो जस्तो लाग्छ। त्यसकारण अहिले चाहिँ बजेट त्यो ढङ्गले आउने गरी हामीले कोसिस गरौँ होइन, हामी चाहिँ अलि चाहिँ कडाइका साथ अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। र यसको सँगसँगै प्राथमिकताको आधारमा गर्दाखेरि हामीले सबभन्दा सङ्कट परेको, सबभन्दा समस्या परेको होइन, सबभन्दा अप्ठ्यारो कुरा योजना आयोगले आफ्नो ठाउँबाट पनि छानबिन गरेको होला, सरकारले पनि आफ्नो ठाउँबाट हेरिराखेका होला, मान्यज्यूहरूका पनि आफ्ना योजनाहरू पेश भइराखेका छन्। यति हुँदै गर्दा प्राथमिकता कहाँ हो त भन्दाखेरि यो प्राथमिकता आधार कसरी छुट्याउन सक्छ? म एउटा चाहिँ मलाई लागेको जिज्ञासा होइन, मुगुलाई हेरेर प्राथमिकता छुट्याउने हो कि ताप्लेजुङलाई हेरेर छुट्याउने हो? यसो हेर्दै जाँदा मुगु र ताप्लेजुङका अथवा हुम्लाको हामीले मान्यज्यूले बार बार उठाइराख्नु भएको छ, हुम्लाको चाहिँ अहिले चाहिँ एकदम ठुलै समस्या आइसक्यो होइन, एउटा ढङ्गले गाउँै जाने खालको हिम पहिरोले जस्तो स्थिति पैदा भइराखेको छ हुम्लाको विषयमा। त्यसले गर्दा प्राथमिकता कहाँ हो भन्ने कुरा छुट्याउने के हो त्यो कसी होइन? जस्तै हामी लुम्बिनी प्रदेश भने त विकसित नै भयो एक ढङ्गले, अस्ति न हाम्रो सूर्य मान्यज्यूले पनि राखिरहनु भएको छ प्युठान कुरा, मैले पनि दाङ भन्दाखेरि त्यो सहरी इलाका हो, हेर्दाखेरि दाङ भनेको त्यो विकट हो भन्ने कुरा चाहिँ जानिँदैन होला कसैले, तर त्यो भित्र पस्दा यति विकट छ कि सिमानासँग जोडिएको छ। त्यो सिमानासँग जोडिएको चाहिँ गाउँहरूलाई न त्यहाँ बाटो छ, न स्कुल छ, न स्वास्थ्य चौकी छ, केही नै छैन। त्यहाँ एउटै समस्या छ कि पोहोर साल मात्रै के भयो भने एउटै घरका दुई बहिनीलाई सर्पले डस्यो, त्यो लमैसम्म ल्याउन न त्यहाँ यातायातको सुविधा छ, न सहजै रूपमा राति बोकेर ल्याउन सक्ने स्थिति बन्यो। त्यो कारणले एउटै घरका दुई बहिनीको चाहिँ के भयो त निधन भयो। मैले एउटा मात्रै यो उदाहरण भनेको, यस्ता थुप्रै खालका छन्। त्यसले गर्दाखेरि प्राथमिकताको आधार छुट्याउँदाखेरि अब कहाँ कहाँ समस्या भन्ने कुराको कसी चाहिँ योजना आयोगले आफ्नो ठाउँबाट राम्रो अध्ययन, मसिनो अध्ययन गरेको छ र गर्नुपर्छ र मान्यज्यूले त्यो कुरा राख्नुभएको छ, त्योमा मेरो पूर्ण समर्थन छ भन्न मैले चाहन्छु। र अर्को यो चाहिँ सामाजिक सुरक्षाको कुरा पनि जे आयो, यसमा पनि मलाई पनि के चित्त बुझ्यो त भन्दाखेरि एउटा चाहिँ आर्थिक रूपमा सम्पन्न मान्छे छ तर उमेर पुगेको हिसाबले सरकारले दिया किन छोड्ने भन्ने छ। यो पनि नीतिगत रूपमा ढालेर हामीले गयौँ भने कम्तीमा तपाईँलाई यो भत्ता नहुँदा पनि तपाईँको जीविका उपार्जन हुन्छ भन्ने एउटा खालको चित्त बुझाउने ठाउँ चाहिँ सरकारले दिन पर्यो अथवा हामीले दिन पर्यो। त्यो कुरा भनिदिँदाखेरि त्यति ठुलो चाहिँ खैला बैला पैदा हुन्छ भन्ने मलाई लाग्दैन। होइन, एउटा गरिब होइन, एउटा चाहिँ दलित, एउटा चाहिँ एकदम पिछडिएको जसलाई चाहिँ एउटा सिटामल किन्न नसक्ने अवस्था भएको र अर्को चाहिँ एउटा महलमा बस्न सक्ने मान्छे उमेरकै आधारमा पाउने कुरा जो छ यसमा चाहिँ हामीले क्याटेगोराइज गर्नै पर्छ, सरकारले त्यो नीति बनाउनु पर्छ। यो जाँदाखेरि सबैले फेस गरेर गयौँ भने हल गर्न सकिन्छ। फेरि प्रश्न त उठ्ला केही रूपमा, तर पनि यस्तो कुराहरूमा सबै एकमत भएर जाने हो भने फेस गर्न समस्या हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो ढङ्गले हामीहरू जान पर्छ। अहिले धेरै कुरा भन्दा पनि यहाँ समग्रमा जे कुरा उठाउनु भएको छ, आएको छ, यो विषयमा हामीले फेरि विस्तृत हाम्रा बैठकहरूमा हामीले छलफल गर्नेछौँ र यसलाई नीतिमा ढाल्ने कुरा, यसलाई चाहिँ साँच्चीकै यो सबै कुराहरू देशको अर्थतन्त्रको चिन्ताकै कारण आएका छन् भन्ने मलाई लाग्छ हैन। एउटा कुरा चाहिँ त्यो ढङ्गले अगाडि बढाउन सक्ने गरी हामी पनि गयौँ भने, सबै त्योमा लागि पर्यौँ भने 2-4 वर्षमा अर्को ठाउँमा पुर्याउन सकिन्छ। अगाडि चाहिँ वरिष्ठ उपाध्यक्षज्यूले राख्नु भएको थियो, कम्तीमा हामीले यहाँ उत्पादन गर्न सक्ने सेक्टरलाई, त्यो क्षेत्रलाई अथवा त्यो कुन वस्तु हो त्यो मात्रै प्राथमिकता दिने, ध्यान दिने कुरामा चाहिँ हामी केन्द्रित हुन सक्यौँ कि सकेनौँ भन्दा त्यसमा चाहिँ निजी क्षेत्र पनि र सरकार पनि दुवैतर्फबाट त्यहाँ ध्यान केन्द्रित हुने खालको एउटा स्थिति पैदा गर्न पर्छ भन्ने हो मेरो कुरा हैन। त्यसले गर्दा एउटालाई मात्रै छोडिदिएर हल हुन सक्ने नेपालको स्थिति छैन, त्यो परिस्थिति छैन। त्यो ढङ्गले हामी गयौँ भने 4-5 वर्षमा एउटा खालको परिस्थिति भयो भने एकदम युवाहरू पनि फर्किने। हिजो हामी एउटा चाहिँ यो गैर आवासीय नेपालीहरूले कस्तो बनाउने नीति भन्ने सम्बन्धमा एउटा छलफलमा बोलाएको थियो, हामी त्यहाँ पनि गएका थियौँ। त्यहाँ एकदम चित्त बुझ्दो कुरा पनि राख्नु भएको थियो। अमेरिकामा अहिले धेरै डक्टरहरू होइन, नेपालबाट गएका डक्टरहरू धेरै मान्छे यहाँ फर्किन चाहन्छन् भन्ने छ, फर्किन चाहन्छन्, तर उनीहरूले त्यहाँको चाहिँ नागरिक बनिसके एक ढङ्गले नेपाली नै हुन्, तर उनीहरू फर्किएर यहाँ केही गर्न चाहन्छन् भने अब उनीहरूको लगानीको हिसाबले हेर्दा, उनीहरूले चाहिँ भोलि यहाँको जबको कुराले हेर्दा अथवा यहाँ भोलि नेपाली नागरिक हुँ म भन्ने ठाउँमा उभिन सक्ने के हो त आधार भन्ने क्वेसन थियो उनीहरूको। त्यो कुरा सही हो जस्तो लाग्यो। त्यो फर्किन चाहन्छन् भने डक्टरहरू, इन्जिनियरहरू अथवा जुन स्तरको एउटा क्षमता, जो खालको चाहिँ प्रविधि उनीहरूसँग छ, त्यो प्रविधिसित भित्र ल्याउनुको निम्ति हामीले बनाइदिने नीतिमा हामी चाहिँ अलि चाहिँ त्यो ढङ्गले अगाडि बढ्न सक्यौँ भने त्यो सहज हुन्छ भन्ने लाग्छ। यही कुरा मैले राखेँ, अहिले धेरै लामा कुरा नगर्दै हामीले फेरि फेरि छलफलमा जानेछौँ। यहाँहरू सबैलाई त्यो रूपमा मैले मेरो ठाउँबाट पनि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो समितिमा आएर जुन यहाँहरूले मैले कुरा बुझ्दाखेरि यहाँहरूको असाध्यै नै तिनवटा संस्थाले ल्याएको कार्यक्रम असाध्यै राम्रो छ, तर ढिलो भयो यहाँहरूको कुराहरू, एकदमै ढिलो भयो। योभन्दा एक महिना अगाडि तपाईँले लाग्दिनु भयो भए हाम्रो सभापतिज्यू, राष्ट्रिय जनआयोग उपाध्यक्षज्यू, अर्थ मन्त्रालयको हाम्रो चाहिँ कर्मचारीज्यू हुनुहुन्थ्यो, अघि गर्नु पाए हामीले यो उहाँहरूलाई बोलाएर यो मिटिङ 3-4 चोटि अगाडि गर्नु पायो भने तपाईँहरू काम कमसेकम 100% नभए भने तपाईँहरूलाई 50% प्रवेश गर्नु पायो भने धेरै विकासको कामहरू यहाँहरूको अध्ययनको लागि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्थ्यो। यहाँहरूको काम ढिलो भयो। यो काम जतिसुकै जे भने तपाईँहरूको 5% पनि प्रवेश गर्नलाई गाह्रो छ जस्तो मलाई लाग्छ। बरु नयाँ नयाँ कामहरूबाट जाउँ। हामी त अझै 2 वर्ष त 2.5 वर्ष त मान्य हुनु बाँकी नै छ। यो समिति पक्कै हामी नै हुन्छ होला। तर अर्को आर्थिक वर्षको लागि छिटोभन्दा छिटो यो समितिसँग व्यापारी साथीहरू लागेर अगाडि काम गर्नु पायो भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पनि अब जोस जाँगरसहित अगाडि बढ्नु भएको छ उहाँ पनि। अब अघि इभी गाडी कुराहरू आयो, यहाँले भन्नुभयो जब ब्याङ्कले चाहिँ 60% मात्र लगानी गर्ने भन्ने कुराहरू छ। म अर्थ मन्त्रालयको प्रतिनिधि कर्मचारीज्यूलाई अनुरोध गरेँ, सिरियसली यहाँले सुनिदिनु होला। अहिले चोबारको डाइपोर्टमा 1200 गाडी आएर त्यहाँ बसिरहेछ। आज भोलि पर्सि 14 गतेसम्म करिब 4000 गाडी नेपालमा प्रवेश हुँदैछ, आइसकेको छ। आफ्नो कुना कुना लुगा छ, ठाउँ हुनेले लगाइराखेको छ, ठाउँ नहुनेले डाइपोर्टमा लगाएर राखिरहेको छ। पक्कै पनि अर्थ मन्त्रालयले यसपालि इभी गाडीको त भन्सा त बढाउनु खोजिरहेको जस्तो लागेको छ। हेर्नुहोस्, एकछिनको लागि बच्चाले पिसाब फेरि तातो हुन्छ भन्छ नि बच्चालाई, एकछिन पछि बच्चा रुन्छ। तपाईँहरूलाई एक सिजनको लागि अर्थ मन्त्रालयमा इभी गाडीको भन्सार बढाएर कति हुन्छ? तपाईँको अहिले उद्योग व्यवसायी म मित्रहरूलाई पनि भन्छु, अहिले डिजेलको मूल्य 141 रुपियाँ छ, अहिले डिजेल 141 हुँदाखेरि पनि सिमेन्टको रेट त्यहीँ पुगिरहेछ। 170 हुँदाखेरि सिमेन्टको रेट अझ सस्तो थियो, डन्डीको रेट सस्तो थियो 170 रुपियाँ डिजेलको काम गर्दाखेरि नि। अहिले कसरी भाउ वृद्धिहरू, अहिले यसरी पेट्रोल डिजेलको भाउ घट्दाखेरि पनि व्यापारीहरू किन माथि गएर नाफा धेरैमा काम गर्नुहुन्छ? म उद्योग वाणिज्यसँग अब तपाईँको धेरै पनि छैन, 1.5 वर्ष बाँकी होला, तपाईँ अध्यक्ष हुँदै हुनुहुन्छ, 10 महिना बाँकी छ। तपाईँको पालोमा आउने पालोमा हामी मान्ने छौँ। त्यो बेलामा तपाईँको पालो हामी सक्सेससँग कामहरू गर्ने। तपाईँले नै हामीलाई यो समितिलाई कमसेकम महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि आउने आर्थिक वर्षमा गर्नुपर्छ तपाईँको पालोमा। अब आज म अर्थ मन्त्रालय विशेष तपाईँलाई मेरो अनुरोध, तपाईँहरूले अर्थ मन्त्रालयले 14 गतेको बेलुका 5 बजीसम्म अथवा 12 बजी रातिसम्म भन्सार छुटेको गाडी यहाँले बेलुका त पक्कै छापिसकेको हुन्छ, बढाइदिएपछि 14 गते बेलुका 12 बजी भन्सार गाडी 15 गतेको 15 गते बिहान बेच्दाखेरि त्यही 14 गते भन्सार तिरेको रेटमा क्लियरेन्समा बेच्ने कि तपाईँले फेरि चाहिँ व्यापारीले नाफा खुवाएर बेच्ने? पोहोर के भयो बुझ्नुभयो? पोहोर 3600 गाडी 3400 गाडी प्रवेश भएको थियो। मैले यो कुरा हाउसमा पनि उठाएको थिएँ। 3 अरब पर एउटा गाडी, एकदम यहाँ गाडीको मालिकै हुनुहुन्छ लक्ष्मी मोटर्सको, एउटा गाडीमा एभरेजमा ठुलो सानो गरेर 6 लाख रुपियाँ नाफा भएको छ। 6 लाख नाफामा 3400 गाडीको 2 अरब चान्चुन पैसा कहाँ गयो त? अहिले गाडी त्यो रेट बेचिरहेको छ उहाँले चाहिँ 16 गतेको दिन 15 गते बजेट भाषण 16 गते त्यही गाडी बेचिएको छ त उहाँले चाहिँ 14 गतेको दिनको बेलुका नाफा भन्सारतिर गाडी त 16 गते नाफा लिएर बेचेको छ नि। यो काम किन अर्थ मन्त्रालयले हेर्नुहुन्न? हाम्रो समितिमा त्यति अनुभव र व्यवहारिक त नबुझेर नहेरे होला, तर यसपालि यो काम गर्नु दिँदैन। हेर्नुहोस् सभापतिज्यू, प्रत्येक 14 गतेको दिन राति 12 बजीसम्म कति गाडी नेपालमा छिर्यो, त्यो गाडी 15 गतेको दिन बजेट भाषणमा कति बढ्यो, तर त्यो 14 गते रेटमा बेच्नुपर्छ त्यो गाडीहरू। त्यसो गर्दाखेरि रेट देशलाई अलिकति राम्रो हुन्छ। आज इभी गाडी कुराहरू आइराखेको छ। मैले अघि नै भने तपाईँहरूले इभी गाडीको भन्सार बढाएर एकछिन लागि नाफा होला, यहाँ डिजेल र पेट्रोलको आम्दानी कति जान्छ विदेशमा? आज नेपालको बिजुली खपत भइराखेको छ। यहाँ जम्मा 3000 ट्याक्सी चलेको छ नेपालमा। 3000 ट्याक्सीले दिनमा 1 करोडको चाहिँ पेट्रोल हाल्नुपर्छ। तर त्यही पेट्रोललाई चाहिँ तपाईँको चाहिँ ट्याक्सी चाहिँ बिजुलीबाट चल्ने ट्याक्सी बनायो भने 24 लाखको बिजुली देशमा आउँदैन। 24 लाखको बिजुली 1 करोडबाट 24 लाख रुपियाँले चाहिँ त्यो काम बिजुली 24 लाखको नेपालमै बस्यो, उतापट्टि 76 लाख रुपियाँ विदेश पैसा गएन। यी हिसाबले यो बिजुली गाडीहरूको विषयमा जहाँसम्म लाग्छ, आज वास्तवमा हामीले, मैले अध्यक्षले भनेको पनि थिएँ, हामीले राजस्व सचिवलाई पनि अर्थ सचिवलाई पनि यो अब ढिलो भयो, अब यतिखेर बोलाएर उहाँलाई हुन्न, यहाँले समाचार चाहिँ राम्रोसँग लगिदिनु होला। पोहोर पनि 2 अरब चान्चुन पैसा बाहिर गएको छ। त्यो हिसाबले हामीले अगाडि बढाउन लागि यसरी जानु पायो भने देश बन्छ जस्तो मलाई लाग्छ। यहाँहरूले जुन उद्योग वाणिज्य सङ्घ चेम्बर सिआइले ल्याएको कामहरू असाध्यै राम्रो छ। म पनि अलिकति व्यावसायिक हिसाबले गर्दाखेरि जस्तै कर चुक्ता कुराहरू गर्नुभएको छ, कर चुक्ता मात्र होइन, कर चुक्ता गरेर नि फेरि कर्मचारी कर संयोजनले भन्छ त्यहाँ चाहिँ धरोडी झिक्ने बेलामा। अर्थ मन्त्रालयमा सुधार गर्नुपर्ने अर्थ मन्त्रालयमा धेरै कामहरू छ। त्यो हिसाबले अर्थ मन्त्रालयले तपाईँहरू जस्तो भोलि तपाईँ अर्थ सचिव पनि हुने मान्छे, भोलि अर्थमा जाने मान्छेहरू तपाईँहरू, त्यो हिसाबले तपाईँले अर्थ मन्त्रालयमा देशको लागि जनताको लागि के फाइदा हुन्छ, कसरी फाइदा हुनु खोजिया, त्यो तरिकाले जानुपर्छ अर्थ मन्त्रालयमा। म अब एकचोटि हाम्रा माननीय उपाध्यक्षज्यूपट्टि गएँ। यहाँसँग मैले 3-4वटा मिटिङहरू एटेन्ड गरेँ म मन्त्री हुँदाखेरि। यहाँले जुन भन्नुभएको कुरो असाध्यै राम्रो कुराहरू छ। जब यो अघि हाम्रो माननीय सूर्य थापाजीले भन्नुभएको छ सांसद कोष चाहिँ भनेर छैन, पैसा हामीसँग छ, हामीले प्याकेजहरू रोज्ने कुराहरू, एक विकास रोज्नुहोस् भन्ने कुराहरू हाम्रो राष्ट्रिय योजना आयोगले भनेको छैन, हाम्रो अर्थ मन्त्रालयले भनेको छैन, हाम्रो दलले आफ्नो दलले भनेको छ। हामीले प्याकेजहरू भनौँ न, हामीले विकासको लागि हामीले लगेको छ। म यहाँलाई के अनुरोध गर्छु राष्ट्रिय योजना आयोगको उपाध्यक्षले भने, यहाँले अध्ययन गर्नु कुरा धेरै छ जस्तो लाग्छ। तपाईँ काठमाडौँ हाम्रो सभापति यहीँ हुनुहुन्छ, रिसाउनु होला नरिसाइदिनु होला। काठमाडौँमा 10वटा क्षेत्र छ। काठमाडौँ 2मा हाम्रो अहिलेको उप प्रधानमन्त्रीज्यू प्रकाश मान सिंहज्यू एकमा 7321 मत ल्याएर उहाँले विजय गर्नुभयो। मेरो जिल्ला रामेछाप, मेरो जिल्ला एउटा नगरपालिका 11,000 चामचुन भोट झरेकोमा 8,700 भोट मैले ल्याएर आएँ। मैले भन्नु खोजेको कुरा के हो भने काठमाडौँ जिल्लामा 10वटा क्षेत्र छ। अहिले 21 करोडको दरले जाँदै 2 अरब चान्चुन काठमाडौँमै जाने भयो। यहाँ काठमाडौँ महानगरपालिकामा प्रत्येक 15 करोडबाट 35 करोडसम्म काठमाडौँ महानगरपालिकामा वडामा बजेट छ। प्रदेशमा त्यत्तिकै छ, 10वटा छ, 20वटा प्रदेशको मान्य छ काठमाडौँ जिल्लामा, 10को 20, 20वटाको 3-3 करोड दिएछ बागमती प्रदेशबाट 60 करोड। अनि यो अरब 2 अरब 60 करोड पैसा मैले पोहोर पनि एउटा उखान गरेको थिएँ। मेरो जिल्ला रामेछाप, मेरो जिल्लामा 1,89,900 भोट छ। अब त भोटर लिस्टको नाम त दायाँ बायाँ हुँदैन नि त, यहाँ काठमाडौँको त्यहाँ छैन, त्यहाँ त्यहाँ छैन। त्यो हिसाबले त्यहाँ एउटा मन्दिर छ, एउटा खाँडदेवी मन्दिर भन्ने छ। त्यो मन्दिरमा धनीहरूले चाहिँ पुजारीलाई अन्न पानी दान लगिदिने। अनि पुजारीले के भन्थ्यो अरे भन्दा, ल परमेश्वर धनीले धनी होस् परमेश्वर, गरिबले गरिब होस् परमेश्वर भन्थ्यो अरे कि धनीले त्यो सम्पत्ति लगिदिनु भयो नि त। त्यस्तै यहाँ काठमाडौँ जिल्लालाई धनीले धनी होस् गर्ने कुरा परमेश्वर। राष्ट्रिय योजना आयोग उपाध्यक्षज्यू, तपाईँले साँच्ची काम गर्ने हो भने प्रत्येक जिल्लालाई 50 करोड दरले पैसा दिनुहोस् न। तपाईँ राष्ट्रिय योजना आयोग, तपाईँ प्लानिङ कमिसन, तपाईँ प्लानिङमा हुनुहुन्छ भने तपाईँले 50 करोड दरले दिनु न। 77 जिल्लामा चाहिँ 36-37 अरब पैसा भयो त पुग्यो। अहिले हिसाबमा त देश त बन्यो नि, एउटा क्षेत्र भएको ठाउँमा 1,89,000 भोट छ। मैले 21 करोड पैसा लगेर चाहिँ के दिने त्यहाँनिर? यही कुरामा नि हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूसँग तपाईँ अगाडि पनि अब उहाँलाई धेरै नै भगवानै मान्नुपर्ने रहेछ। प्रधानमन्त्रीज्यूले मैले यो कुरा उहाँसँग मैले ठाठाडै कुरा गरिदिएको थिएँ। कुरामा पनि त्यो कुरा पनि उहाँले चित्त दुखाउनु भयो अरे। मैले हटाइदिँदाखेरि यस्तो नि उहाँको चित्त दुखाउनु, मलाई त्यो हटाएको, मलाई त्यो मन्त्रीसँग मलाई केही उसै छैन। म अहिले मन्त्री हटेपछि म 30 दिनमा, म 25 दिन म आफै खाना बनाउने मान्छे, मन्त्री हुँदै खाना बनाउनु भएन, मान्छे आउँछ बाहिर भेट्नु के गर्ने। म एकदम अहिले एकदमै फ्रीमा भएर कामहरू गरिरहेको छ। मैले राष्ट्रिय योजना आयोग उपाध्यक्ष फेरि पनि मैले निवेदन गरेँ यहाँलाई, कमसेकम यो बजेटबाट 50 करोडको दरले जिल्लामा, यो निर्वाचन क्षेत्र नभन्नुहोस्, कमसेकम जिल्लालाई 50 करोड दिएपछि कमसेकम हिसाब किताब दुई नै आउँछ। अनि काठमाडौँ जिल्ला हुने हुने गर्नुहोस् परमेश्वर, नहुने नहुने भन्ने त कुरो भएन नि त। काठमाडौँ जिल्लामा बजेट टन्नै छ। त्यो हिसाबले आउने आर्थिक वर्षमा, यही वर्षमा सकेसम्म यहाँले लागू गरिदिनु भयो भने म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यो आउँदैछ। त्यो हिसाबले जुन यहाँले 3 करोडको आयोजना कुराहरू गर्नुभएको छ, यहाँलाई मैले त्यही कुरा प्रधानमन्त्रीसँग मेरो पनि त्यो कुरामा हामीले जिल्लामा 3 करोड कसरी लाने, 50 लाखले काम हुन्छ, 20 लाखले काम हुन्छ, हजुर यो नगर्नुहोस् भन्ने कुरामा मै सकिहालेँ सभापतिज्यू।
समयलाई ध्यान समय।
त्यो कुरामा पनि यहाँले जुन कुरामा म एउटा कुनै प्रतिबद्धता मेरो यहाँलाई के अनुरोध गर्छु भने, भोलि कुनै किसिमले सङ्घको बजेटमा 3 करोडभन्दा तल आयो भने, 3 करोडभन्दा तल आयो भने तपाईँ र म पनि भेट्ने बेलामा के हो यो बोलेको कुरा भन्ने कुरा म यहाँलाई पनि मैले निवेदन गर्नु नपरोस्। र अर्थबाट अर्थ आएको प्रतिनिधिज्यूलाई नि यहीँ भने मैले, पछि फेरि 3 करोडबाट चाहिँ 1 करोड आएछ, 2 करोड आएछ, त्यो कुरा पनि नजाओस्। अर्को कुरा हेर्नुहोस् है, म कर्मचारीसँग सबै धेरैसँग नजिक छु। यहाँ मैले पोहोर पनि एउटा कुरा सुन्यो, पत्ता हो कि होइन, पोहोर वर्षमान पुनको पालोमा अर्थमन्त्री हुने बेलामा उहाँहरूको पार्टीको सांसदहरूलाई कोहीले बेसी लेटर प्याडमा बेसी आयोजना दियो भन्ने कुरा पनि सुनेको छु। यसपालि पनि कता कता प्रधानमन्त्रीको पार्टीको साथीहरूलाई अलिकति बेसी दियो अरे भन्ने कुरा पनि सुनेको छु। बजेट लाँदा राम्रो कुरा हो, तर समावेशी तरिकाले सबै मानिसहरूले एकता होस्। त्यस्तो रिपोर्टहरू पछि चाहिँ लेटर प्याडहरू त्यहाँ कर्मचारीबाट कथमकल हाम्रो हातमा फेला पऱ्यो भने फेरि मैले पत्रकार सम्मेलन गर्नु नपरोस् भन्ने यहाँलाई निवेदन गर्दै सभापतिज्यू मलाई तपाईँ अलि लामो समय दिनु, यहाँलाई धन्यवाद। सम्पूर्ण उद्योग परिषद सबै साथीहरूले जुन आएर यो कामहरू गर्नुभयो, हामी यस्तो कामहरू व्यापारी साथीहरूले अलि अघि नै यो भन्दै हामीले 1-1.5 महिना अगाडि गर्नु पायो भए धेरै राम्रो हुन्थ्यो। अब अर्को चोटिको बेलामा चाहिँ म यति समितिमा रहेछ भने यहाँहरूलाई म आफै तताएर भए पनि ल्याएर छिटोभन्दा छिटो यहाँहरूको कुरालाई अगाडि बढ्नेछु भन्ने म प्रतिबद्ध चाहन्छु। ल धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।